आउनुहोस्, सबैभन्दा पहिला यो माटो ढोकेर आजको कार्यक्रम सुरु गरौँ, किनकि नेपालले ठ्याक्कै यो मेरो ठ्याक्क पछाडि लाउडरहिलको स्टेडियम छ। म मायामीमा छु र अबको केही दिनमा नेपालले श्रीलङ्कासँग खेल खेल्दैछ। म्याच एकदमै टफ हुनेवाला छ। हामीले पहिलो म्याच चाहिँ मौसम खराबी, यो पिचमा भएको गडबडीका कारण हार्न पुगेका छौँ र पिच राम्रो होस्, यो माटोले साथ दियोस् भनेर मैले ढोकिरहेको छु। तपाईँहरू पनि कामना गर्नुहोला।
फरक फरक खालको सर्फेसमा बलले फरक तरिकाले चाहिँ खेल्ने गर्छ। र अस्तिको जुन तपाईँले म्याचको कुरा गर्नुभयो, दुईवटा इनिङ्समा पहिलो इनिङमा चाहिँ मोइस्चर थियो पिचमा। पिचमा मोइस्चर भएको कारणले गर्दाखेरि चाहिँ नेपालले ब्याटिङ गर्दाखेरि सिम मुभमेन्ट एकदमै धेरै भयो र नेदरल्यान्ड्सको बलर्सहरूले राम्रो बलिङ गरे, जसलाई चाहिँ पिचले पनि साथ दियो। त्यसपछि चाहिँ सेकेन्ड इनिङ्समा पिच चाहिँ ड्राई हुँदै गयो र ब्याटिङ थोरै सजिलो पनि हुँदै गयो र पिचको ठुलो रोल हुने गर्छ। ग्रासी सर्फेस हुँदाखेरि पिचले गर्ने व्यवहार अर्कै हुन्छ, बाउन्स बढी पाइन्छ, सिम मुभमेन्ट हुन्छ होइन। ड्राई पिचमा स्पिनर्सहरूलाई फाइदा हुन्छ, क्र्याक जति ठुलो भयो त्यति बल चाहिँ रोकेर आउँछ या टर्न हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ पिचको ठुलो भूमिका हुने गर्छ।
अब यो आइसिसीको चाहिँ इन्टरनेसनल म्याच चाहिँ यो स्टेडियममै पहिलोपटक हुँदैछ। नेपालले पहिलोपटक यो पिचमा खेल्दैछ, यसले चाहिँ के असर पार्छ होला?
यो किनभने यो ग्राउन्डमा तपाईँले भनेको जस्तो पहिलोचोटि खेल हुँदैछ यो वर्ल्ड कपमा र अझै पनि यो पिच कस्तो तयार भएको छ भनेर हामीले हेर्न पाएका छैनौँ होइन, किन हामी भित्र जान पाएनौँ, सिक्युरिटी टफ छ। तर कस्तो भन्दाखेरि चाहिँ कुनै खेल भइसकेको छ त्यो पिचमा भने चाहिँ एक्सेस गर्ने टाइम हुन्छ, टिमको थिङ्क ट्याङ्कलाई पनि कस्तो पिच बनेको छ भनेर अगाडि नै थाहा हुने हुन्छ। तर हाम्रो पहिलो खेल हुँदैछ यो ग्राउन्डमा, हामीलाई पिचले कस्तो खेल्छ भन्ने कुरा चाहिँ थाहा छैन अहिलेसम्म। र हामीले देखेको छौँ न्युयोर्कमा भएको खेलहरूमा 104, 105 रन पनि चेज गर्न धौधौ भइरहेको हामी देखिरहेको छौँ। अब यो पिचले कसरी खेल्छ, समग्र रूपमा हेर्दाखेरि अमेरिकामा भएको यो वर्ल्ड कप चाहिँ एउटा लो स्कोरिङ कन्टेस्ट भएको हामी देखिरहेको छौँ र त्यसमा पिचको ठुलो रोल हामीले देखेका छौँ। र नेपालको लागि ट्रिकी सिचुएसन तपाईँले भनेको जस्तै के छ भन्दाखेरि चाहिँ हामी यहाँ पहिलोचोटि खेलिरहेका छौँ, हामीलाई अहिले ग्राउन्ड कन्डिसनको बारेमा थाहा नहुने भएको हुनाले त्यो चाहिँ स्लाइट डिसएडभान्टेज चाहिँ हामीलाई हुन्छ, तर त्यही डिसएडभान्टेज श्रीलङ्कालाई पनि हुन्छ। उसले पहिले यो ग्राउन्डमा खेलेको छ, यद्यपि यो वर्ल्ड कपको लागि यो पिच कस्तो बनाएको भनेर चाहिँ उसलाई पनि थाहा त्यति नहुन सक्छ।
अब नेपालको सम्भावना के छ त? नेपालले जित्ने आधारहरू एकचोटि फेरि।
तपाईँले भनेको जस्तै श्रीलङ्का असाध्यै ठुलो दबाबमा छ। अहिले हाम्रो समूहमा अन्तिममा छ श्रीलङ्का, पाँचौँ नम्बरमा छ, नेपालभन्दा पनि तल छ। त्यसको कारण चाहिँ दुई खेलमा दुई खेलले ऊ पराजित हुन पुगेको छ। साउथ अफ्रिकासँग सस्तैमा समेट्यो र ठुलो पराजय बेहोर्यो। त्यसै गरी बङ्गलादेशसँग पनि झिनो अन्तरले पराजित भइसकेपछि श्रीलङ्कामा दबाब निकै नै धेरै छ र मैले अगाडिको भिडियोमा भनेको जस्तै उसलाई जित्ने मात्रै होइन कि नेपालसँग राम्रो अन्तरले जित्नुपर्ने दबाब छ, जसले गर्दाखेरि उसमाथि भएको दबाबलाई नेपालले चाहिँ युज गरेर त्यसको एडभान्टेज लिन सक्ने अवस्था छ। नेपालको लागि यो एउटा एडभान्टेज हो। र श्रीलङ्कालाई अर्को कस्तो भन्दा रेपुटेसनको हिसाबले पनि नेपाललाई जित्नै पर्ने, हामीभन्दा प्रेसर चाहिँ श्रीलङ्कालाई बढी भएको कारणले गर्दाखेरि पनि एडभान्टेज नेपाललाई छ। र पहिलो खेलबाट हाम्रो प्लेयर्सहरूले पनि सिकेर कम्तीमा ब्याटिङ सुधारेको खण्डमा श्रीलङ्कालाई कडा टक्कर दिने त निश्चित छ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।